नमस्कार, सुधास टक सो एसटीएसमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आजको छलफलको विषय सिजेरियन सेक्सन अर्थात् शल्यक्रियाद्वारा बच्चा जन्माउने प्रविधिका बारेमा छलफल। शल्यक्रियाद्वारा बच्चा कस्तो कस्तो अवस्थामा जन्माउनुपर्छ, यो कसरी गरिन्छ, यसका फाइदा के हुन्, यसका बेफाइदा के हुन् र यसको विकल्प केही हुन सक्छ कि भन्ने सन्दर्भमा हामी छलफल गरौँ है त। र खास गरी एउटा चिन्ताको विषय पनि छ, अचेल सिजेरियन सेक्सनको रेट दर अलिक बढ्दो छ। त्यसमा हामी समाजको के भूमिका हुन सक्छ र स्वास्थ्यकर्मीको अथवा चिकित्सकको के भूमिका हुन सक्छ त्यसबारे पनि अलिकति छलफल गरौँ। शल्यक्रिया भन्नाले सिजेरियन सेक्सन भन्नाले शल्यक्रियाद्वारा अपरेसन गरेर बच्चा जन्माउने प्रविधि हो, होइन त? पहिला पहिला भयो भने लामो नाइटोबाट तल लामो काटिन्थ्यो र बच्चा निकाल्नलाई अप्रोच गरिन्थ्यो भने अचेल धेरैजसो तेर्सो काटिन्छ, नाइटोको मुनि यो तल्लो तल्लो पेटको तल्लो भागमा गएर तेर्सो काटिन्छ र छाला बोसो काटेपछि अनि पाठेघर देखिन्छ र पाठेघरमा पनि तेर्सो काटेपछि अनि त्यहाँबाट औँलाले यसो पाठेघरको मासुलाई तन्काएर अनि भित्र जुन बच्चा बसेको स्याक हुन्छ, झोला जस्तो बलुन जस्तोमा बच्चा पानीले वरिपरि पानी भएर बसिरहेको हुन्छ, त्यो स्याक फुटाएर अनि बच्चालाई बिस्तारै हामी समातेर निकाल्छौँ। प्राय बच्चाको टाउको तल गरी बसेको हुन्छ, कुनै कुनै अवस्थामा बच्चाको खुट्टा तल भएर बसेको अथवा छड्के भएर बसेको पनि हुन्छ। त्यस्तो अवस्थामा पनि सिजेरियन गरिएको हुन्छ। त्यो अवस्था हेरेर बच्चालाई निकालिन्छ र कहिलेकाहीँ बच्चाको टाउकोमा फोर्सेप्स लगाएर पनि काँटाद्वारा, ठुलो काँटाले समातेर पनि बच्चालाई निकालिन्छ। यो प्रविधिलाई सिजेरियन सेक्सन भनिन्छ। अनि बच्चा निकाल्न साथै अब त्यो बच्चा निकाल्नेभन्दा अगाडि नेचुरली हामीले महिलालाई बेहोस गर्नुपर्ने हुन्छ, कि त स्पाइनल एनेस्थेसिया भनिन्छ, ढाडमा, पछाडि ढाडमा एउटा सुई लगाएर त्यो ढाडभन्दा मुनिको भाग सुन्न पारिदिने, त्यसमा पछि दुखेको थाहा पाइँदैन, तर अन्य अन्य प्रक्रिया गरेको बोलेको सबै महिलाले सुनिरहेको हुन्छन्, महिला पुरा होसमा हुन्छन् तर दुख्दैन, होइन, दुखेको थाहा पाइँदैन, अलिक तानेको ओरेको त्यस्तो त फिल हुन्छ तर दुख्दैन। अनि बच्चा रोएको, बच्चा जन्मेको, डाक्टरहरू कुरा गरेको, स्वास्थ्यकर्मी कुरा गरेको सबै थाहा हुन्छ र बच्चा जन्मिन साथै हेर्नु पनि मिल्छ, समात्नु पनि मिल्छ। सो त्यो चाहिँ स्पाइनल एनेस्थेसियाबाट गर्ने हो। कसै कसैलाई नदुखोस् भनेर पहिला नै व्यथा लागेको बेलामै एपिड्युरल भन्ने एनेस्थेसिया दिइरहेछ भने त्यो एपिड्युरल एनेस्थेसिया पनि एक किसिमको स्नायु प्रणालीमै दिइराखेको सुई हो, त्यो माध्यमबाट एनेस्थेसिया दिएको हुनसक्छ। र कहिलेकाहीँ चाहिँ हामी जेनरल एनेस्थेसिया भनेको यहाँ लट्ठ्याउने पुरै बेहोस गरेर हामीले जेनरल एनेस्थेसियामा पनि अपरेसन गर्छौँ। तर जेनरल एनेस्थेसियामा प्राय अचेल गरिँदैन, किनभनेदेखि त्यसको औषधिको असर त बच्चामा पनि जान्छ, बच्चालाई पनि किन लट्ठ्याउनु भनेर र खतरा पनि अलिक बढी हुनसक्छ आमालाई पनि भनेर हामीले चाहिँ स्पाइनल एनेस्थेसिया नै रोजिन्छ धेरैजसो। तर महिलाले स्पेसिफिकल्ली मलाई स्पाइनलमा नगर्ने भनेको छ अथवा कुनै अरू कारण छ अथवा कहिलेकाहीँ त्यो स्पाइनल एनेस्थेसिया दिन नमिल्ने इमर्जेन्सी अवस्थाहरू छ भने पनि जेनरल एनेस्थेसियामा गरिन्छ। अब सिजेरियन सेक्सन कति प्रकारका हुन्छन् भन्दाखेरि प्राय हामीले चाहिँ कि त इमर्जेन्सी सिजेरियन सेक्सन भन्छौँ कि इलेक्टिभ सिजेरियन सेक्सन भन्छौँ। इलेक्टिभ सिजेरियन सेक्सन भनेको चाहिँ समय दिएर, जस्तो तपाईँको अब तलबाट यो यो कारणले हामीले बच्चा जन्मिनलाई व्यथा लाग्नलाई नपर्खिने, हामी यो मितिमा यो दिन यसरी यो कारणले अपरेसन गर्ने भनेर प्लान गरिएको अवस्थालाई इलेक्टिभ सिजेरियन सेक्सन भनिन्छ। अनि कहिलेकाहीँ चाहिँ अपरझट व्यथा लाग्यो अथवा अपरझट रगत बग्यो अथवा अपरझट महिला मुर्छा पर्ने अवस्था, एक्लाम्सिया भन्ने अवस्था भयो अथवा अपरझटमा बच्चाको व्यथा लाग्दाखेरि बच्चाको नाली सालकोसँग जुन नाली हुन्छ बच्चाको रगत गइराखेको त्यो बाहिर निस्क्यो, बच्चा फेरि बच्चाको टाउकोले त्यो नाली किचिएर रक्त सञ्चारै अवरुद्ध भयो भने बच्चा नै खेर जाने डर हुन्छ। त्यस्तो भयो भने अथवा व्यथा लागिराखेको बेलामा बच्चाको मुटुको धड्कन एकदमै कम भयो र तुरुन्तै निकालेन भने बच्चा खेर जाने पनि डर भयो भन्ने अवस्था भयो भने पनि इमर्जेन्सी सिजेरियन सेक्सन गरिन्छ। सो इमर्जेन्सी सिजेरियन सेक्सन एकदमै अधिक रगत बग्ने, कहिलेकाहीँ एन्टिपार्टम हेमरेजको अवस्था पनि हुन्छ, त्यस्तोमा पनि गरिन्छ। सो यी चाहिँ इमर्जेन्सीका अवस्था भए। अब इलेक्टिभका अवस्था चाहिँ कस्तोमा हुन्छ भनेदेखि महिलालाई कुनै कारणवश अब यो प्रेग्नेन्सीलाई अन्त गर्नु छ, जस्तो प्रिएक्लाम्सिया भन्ने अवस्था, जसमा कि हामीले महिलाको ब्लड प्रेसर बढेको छ, बच्चाको ग्रोथ जुन प्रकारले हुनुपर्ने भइराखेको छैन र त्यस्तो अवस्थामा महिलाको ब्लड प्रेसर नियन्त्रण गर्ने औषधिहरू दिएर अनि त्यो बच्चालाई चाहिँ डक्टरले हेरेर प्रायः हामी चाहिँ 34 हप्ता भइसकेपछि इलेक्टिभ गर्नेमा चाहिँ प्रायः 38 हप्ता, 40 हप्ता हाम्रो बच्चाको एउटा ग्रोथ स्प्यान हो भने 42 हप्तासम्म पर्खेर मिल्छ तर नर्मल डेलिभरीको लागि। तर हामी 38 हप्तापछि अथवा खास गरेर 37 हप्तापछि बच्चाको लङ्स, फोक्सोहरू राम्रोसँग काम गर्न सक्ने हुन्छन् भन्ने छ। त्यो भएर 37 हप्तापछि चाहिँ टाइम दिएर अपरेसन गरिन्छ। तर कहिलेकाहीँ 37 हप्ता पनि कुर्न नमिल्ने अवस्था पर्छ। त्यस्तो बेलामा बच्चाको फोक्सोलाई मच्योर गर्ने स्टेरोइड खालका औषधिहरू दिएर अनि अझ पहिला नै पनि बच्चालाई निकाल्नुपर्ने हुनसक्छ। त्यो चाहिँ आमाको प्रिएक्लाम्सियाको कारण अथवा बच्चाको ग्रोथ रेस्ट्रिक्सनका कारण, बच्चा नबढेको अवस्थामा र बच्चाको वरिपरिको पानीहरू कम भएको, बच्चाको साल राम्रोसँग नबढेको त्यस्तो अवस्थामा पनि हामीले इलेक्टिभ सिजेरियन गर्नुपर्ने हुनसक्छ। किनभने त्यस्तो बच्चाले जुन व्यथाको प्रेसर हुन्छ नि त्यो खप्न सक्दैन। त्यो बेलामा झन् बच्चालाई रक्त सञ्चार एकदमै कम हुन जान्छ र बच्चाको ज्यान जाने डर हुन्छ। दोस्रो कुरा चाहिँ अब कसैको साल नै अगाडिपट्टि रहेछ, पहिला नै अल्ट्रासाउन्ड गर्दाखेरि थाहा भयो कि लोवर सेगमेन्ट भन्छ नि पाठेघरको मुख नै सालले ढाकेको छ भने जब व्यथा लाग्न थाल्छ त्यो साल सेपरेट हुँदै जान्छ र घ्वाल घ्वाल रगत बगेर अप्ठ्यारो अवस्थामा पर्छ। इमर्जेन्सी पनि गर्नुपर्ने हुन्छ नि, मैले अघि भनेको थिएँ नि, पहिले थाहा थिएन र व्यथा लाग्दियो भने त इमर्जेन्सी सिजेरियन गर्नुपर्ने हुनसक्छ। त्यसलाई पहिला नै थाहा छ भनेदेखि पहिला नै प्लान गरेर पनि इमर्जेन्सी सिजेरियन, इलेक्टिभ सिजेरियन गरिन्छ। अनि बच्चा उल्टो बसेको छ, पहिला जस्तो कि पहिला एउटा अपरेसन भइसकेको छ र दोस्रो बच्चा ब्रिच भनेर उल्टो बसेको छ भने प्राय डाक्टरहरूले सिजेरियन सेक्सन गर्छन्। बच्चा तेर्सो बसेको छ, अब घुमाउनलाई हामीले बाहिरबाट घुमाइदिनलाई प्रयास गऱ्यौँ, त्यो प्रयास सफल भएन भने पनि त्यस्तो अवस्थामा सिजेरियन नै हुन्छ। र बच्चा उल्टो बसेको छ भने चाहिँ कहिलेकाहीँ चाहिँ आफै पनि जन्मिन सक्छ त्यो बच्चा, तर कहिलेकाहीँ चाहिँ आमाको बाहिर जुन पेल्भिस भनिन्छ, हड्डीको फ्रेम कस्तो छ, बच्चाको वजन अन्दाजी कति छ, अल्ट्रासाउन्डबाट त्यो अन्दाज गर्न सकिन्छ। त्यो हेर्दाखेरि तलबाट आउन अलिक गाह्रो गाह्रो हुने हो कि जस्तो लाग्यो भनेदेखि त्यसलाई पनि सिजेरियन गरेर निकाल्न मिल्छ। अथवा आमाको शरीरमा अन्य कुनै रोगहरूको कारणले पनि अपरेसन गर्नुपर्ने अवस्था आइपर्न सक्छ, होइन। यो सबै चाहिँ इलेक्टिभ सिजेरियन। कहिलेकाहीँ पाठेघरको बाटो नै एकदमै सानो अथवा त्यहाँ तल ट्युमर पलाएको यस्तो केही छ भने पनि इलेक्टिभ सिजेरियन गर्नुपर्ने अवस्था पर्छ। सो इलेक्टिभ र इमर्जेन्सी दुई प्रकारले हामी गर्न सक्छौँ। र यसको लागि तयारीमा चाहिँ अब इलेक्टिभ सिजेरियन सेक्सन हो भने त पहिलादेखि नै सबै एन्टिनेटल केयर गरेर, प्रसुतिपूर्वको गर्भ जाँच गरेर, रगतहरू जाँचेर, अल्ट्रासाउन्डहरू गरेर सबै तयारी गरेर हुनसक्छ, गरेको हुनुपर्छ। तर कहिलेकाहीँ इमर्जेन्सीमा चाहिँ आफूले पहिला नहेरेको बिरामी, टाढा टाढाबाट आएको बिरामी पनि अस्पताल आइपर्छन्, आइपुग्छन्। त्यस्तो अवस्थामा चाहिँ तत्कालको लागि रगत कति छ भनेर हेर्नु पर्यो, ब्लड ग्रुप के छ भनेर हेर्नु पर्यो, पिसाबमा अरू कुनै खराबीहरू देखिन्छ कि भनेर हेर्नु पर्यो। त्यति जाँचेपछि अनि तत्कालको अपरेसनहरू गरिन्छ। र प्राय यो अपरेसन गर्दाखेरि चाहिँ हामीले अलिकति रगत को बन्दोबस्त गरिराख्नुपर्छ, किनभने सुत्केरी अवस्थामा धेरै रगत जाने अवस्था जसलाई पोस्टपार्टम हेमरेज भनिन्छ, त्यसले पनि बिरामीलाई अप्ठ्यारो पार्न सक्छ। जब हामीले बच्चा निकालेर आमाले त्यो डक्टरले नर्सको हातमा अथवा त्यहाँ बच्चालाई समात्नलाई उभिराखेको मान्छेहरूको हातमा दिइन्छ। त्यो बेला चाहिँ त्यसपछि चाहिँ त्यो रगत रोक्ने इन्जेक्सन तत्कालै त्यो महिलाको जुन सलाइन चढाइराखेको हुन्छ त्यो सलाइनबाट दिइन्छ र एउटा एन्टिबायोटिक पनि त्यहाँ दिइन्छ, किनभने सङ्क्रमणबाट केही नहोस् भन्नको लागिले एन्टिबायोटिक दिइन्छ। अब यदि पहिला नै पानी गइसकेर पानीको फोका फुटेर लेबरमा महिला धेरै दिन बसिसकेका रहेछन् अथवा धेरै घन्टा भइसकेका रहेछ भने चाहिँ एन्टिबायोटिक नियमित कम्तीमा पनि 3 दिन, 5 दिन, 7 दिनसम्म पनि चलाउनु पर्न सक्छ। नत्र भने चाहिँ एक डोज एन्टिबायोटिक त्यो प्रोफाइल्याक्टिक भनिन्छ जसलाई, त्यसले इन्फेक्सन अलिकति त्यहाँ सङ्क्रमण भएको भने तत्कालै त्यसले काम गरोस्, त्यसपछि केही दिन नपरोस् भन्ने हिसाबले पनि प्रोफाइल्याक्टिक एन्टिबायोटिक दिइन्छ। सो मोटामोटी चाहिँ सिजेरियन सेक्सनको बारेमा यी हुन् होइन। बेहोसी गरेर गरिन्छ, स्पाइनल अथवा एपिड्युरल एनेस्थेसिया दिएर गरिन्छ। अनि त्यो गर्नुभन्दा अगाडि महिलालाई शल्यक्रिया कक्षमा लगिसकेपछि पिसाबको द्वारबाट पाइप एउटा पठाइन्छ, किनभने तल्लो पाठेघर जहाँ चिर्नुपर्ने हो त्यहीँनिर पिसाबको थैली पनि हुन्छ। त्यो पिसाबको थैली भरि रहेछ भनेदेखि त्यसले एक्सेस गर्नलाई, चिर्ने ठाउँमा पुग्नलाई गाह्रो हुन्छ र पिसाबको थैलीमा चोट लाग्न सक्छ। त्यसैले पिसाबको थैलीमा क्याथेटर पसाएर पिसाब निकालिसकेको हुन्छ। अनि त्यसलाई हामीले जहाँ अपरेसन गर्ने एरिया हो पेटको भाग, त्यहाँ सबै एन्टिसेप्टिकले क्लिन गरेर अनि स्टेराइल गाउनहरूले छोपेर ड्रेप गरेपछि अनि यो अपरेसनको प्रोसेस थालिन्छ। एनेस्थेसियाको बारेमा त मैले भनिहालेँ है। अब त्यो चाहिँ इमर्जेन्सी गरे पनि इलेक्टिभ गरे पनि अपरेसन थिएटरभित्र गर्ने प्रक्रिया चाहिँ त्यही हो। इमर्जेन्सीमा चाहिँ फटाफट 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 गर्नुपर्छ, इलेक्टिभमा चाहिँ अलिकति पर्खिने, बिस्तारै गर्ने, सम्झाउने टाइम पनि हुन्छ है। र यो चाहिँ प्रक्रिया कसरी गर्ने भन्ने बारे भयो। अब अचेल आएर धेरैजसो मान्छेहरूले डिमान्ड पनि गर्न थालेका छन्, मलाई सिजेरियन सेक्सनै गरिदिनुहोस्, म त तलबाट बच्चा नै पाउनु मन छैन, दुख्छ, दुखेको सहनै मन छैन, अथवा मलाई भनौँ न विभिन्न कारणवश त्यो मलाई गर्नु मन छैन भन्ने एउटा डक्टरहरूलाई पनि बेलैमा अपरेसन गरिदिएर बच्चा सकुशल निकालिदिन पायो भनेदेखि भोलि त्यहाँ अनेक किसिमको झमेला हुन्छ नि, किन नर्मल लेबरमा त 12 घन्टा, 15 घन्टा, 20 घन्टा पनि पर्खिनुपर्ने हुन्छ, त्यो लेबरलाई मोनिटर गर्नुपर्ने हुन्छ। अनि कथम कदाचित फेरि त्यहाँ तलमाथि केही भइहाल्यो, मुटुको धड्कनमै केही भयो, बच्चालाई केही भयो भनेदेखि फेरि हाम्रो समाज त्यस्तै हो, त्यहाँ हो हल्ला गर्ने, डक्टरहरूलाई नै कुटपिट गर्ने, अनेक गर्ने चलन छ नि त यहाँ। त्यसले गर्दाखेरि पनि डक्टरहरूले चाहिँ त्यो सेफ्टीको मार्जिन अलिकति बढी राखेर बरु बेलैमा निकालिदियो, बच्चा भर्सक राम्रो निस्किन्छ। अनलेस अब केही प्रब्लम नै रहेछ भने त फेरि त्यो अनुसारले कुरा गर्नै पर्छ बिरामीको पक्षसँग, नत्र भनेदेखि चाहिँ सबै काम समयमै सकाउन पायो भने अब लेबर भनेर त रात बिरात जुनसुकै बेला पनि डेलिभरी हुनसक्छ नि, अब त्यो लामो काममा किन लागु भन्ने पनि एउटा छ। तर धेरै जसो बिरामीले डिमान्ड पनि गरेका छन्। अब पहिला एउटा सिजेरियन गरिसकेको, बच्चा उल्टो बसेको, तेर्सो बसेको त्यस्तो अवस्था छ, अथवा अघि मैले भनेको इमर्जेन्सीका जुन कन्डिसनहरू छन् त्यस्तो छन् भने र जेन्युइन जुन गर्नै पर्ने खालको कन्डिसन छ भने त गर्नै पर्यो, नत्र भने मागेको भरमा सिजेरियन चाहिँ नगर्दा राम्रो। र त्यसमा चाहिँ म खास गरी यो महिलाहरू जसले यो भिडियो हेरिराख्नु भएको छ उहाँहरूलाई के भन्न चाहन्छु भने बच्चा जुन जन्मिन्छ त्यो जन्मिने बेलामा तलबाट जन्मिएको बच्चाले आमाको योनिबाट बाहिर निस्किँदाखेरि आमाको योनि त स्टेराइल हुँदैन, त्यहाँ विभिन्न किसिमका अर्ग्यानिजमहरू त्यहाँ हुन्छन्, विभिन्न किसिमका ब्याक्टेरियाहरू हुन्छन् त्यहाँ। जुन बच्चाले त्यो आमाको योनिको त्यो तरल पदार्थसँग लसपस भएर नाक मुखद्वारा बच्चाको शरीरभित्र पसेर पेटको आन्द्रामा गएर ती ब्याक्टेरियाहरूले कोलोनाइज गरेका हुन्छन्। त्यो कोलोनाइज गरेको ब्याक्टेरियाले हाम्रो विभिन्न कारण विभिन्न कामलाई धेरै मद्दत गर्छ भन्ने चाहिँ बेनिफिसियल भनिन्छ नि, फाइदाजनक ब्याक्टेरियाहरू हुन्। त्यो ब्याक्टेरियाहरूले साँच्चै भन्यो भने यो ब्रेन जस्तै अर्को काम गर्छ गटमा बसेर भन्ने पनि भनिन्छ।
त्यसबाट विभिन्न किसिमका हर्मोनहरू निस्किनमा मद्दत गर्ने, बच्चाले खाएको खाना पचाउनमा मद्दत गर्ने, हाम्रो इम्युनिटी बढाउनमा मद्दत गर्ने लगायतका विभिन्न कुरा त्यो पछिसम्मको लागि, बच्चा वयस्क ठुलो नहुन्जेलसम्मको लागि त्यसले विभिन्न किसिमको फाइदा दिन्छ भन्ने छ। त्यसकारण त्यो मौकाबाट यदि हामीले माथिबाट बच्चा निकाल्दैौँ पेट काटेर भने त बच्चाले त्यो मौकाबाट वञ्चित हुने भयो। किनभने हामीले जहिले पनि हाम्रो पोषणको भिडियोहरूमा पनि हेर्नु होला यहाँहरूले, बाहिरबाट तपाईँहरू दही खानुहोस् अथवा अमिलो अमिल्च्याएको अचार अथवा कोरियनहरू भयो भने किम्ची, गुन्द्रुक हाम्रो नेपाली, त्यस्तो खायो भनेदेखि त्यो जर्महरू पनि, त्यस्ता प्रकारका फाइदाजनक ब्याक्टेरियाहरू पनि हामी तीसँग खान्छौँ भनेर छ नि। त्यो पेटमा अलरेडी भइराखेको चिजहरू छन्, आमाको योनिबाट बच्चाले टिपेको त्यस्ता कुराहरू छन् भनेदेखि त्यो ब्याक्टेरियाहरू चाहिँ एकदमै बेनिफिसियल ब्याक्टेरियाहरू हुन्छ र त्यसलाई चाहिँ हामीले भर्सक त्यो मौकाबाट चाहिँ बच्चाहरूलाई वञ्चित गर्नु हुँदैन। विदेशतिर कहिलेकाहीँ चाहिँ अझ के पनि गरिन्छ भने सिजेरियन गर्नै पर्ने अवस्था भयो भने आमाको योनिमा ग्लोभ्स लगाएको औँलाले डाक्टरहरूले यसो रब गरेर त्यसको अलिकति बच्चाको मुखतिर लगाइदिएर पनि बच्चाले चाहिँ त्यो जसरी हामीले खोप लगाउँदाखेरि ब्याक्टेरिया नै त हो हामीले खोप लगाउँदाखेरि दिने, त्यो रोगको ताकत मारिसकेको एटेन्युएटेड भनिन्छ जसलाई, एटेन्युएटेड जर्म्स नै हामीले भ्याक्सिनको रूपमा दिने हो अथवा त्यो जर्म्सका प्रोडक्टहरू हुन्। त्यस्तै त्यो जर्म्सलाई नै पेटमा, बच्चाको पेटमा पुगोस् भन्ने पनि प्रयास गरिन्छ। सो त्यो चाहिँ बच्चा राम्रो हुन्छ भन्ने छ। सो फाइदाको अवस्था के त सिजेरियन सेक्सनको? फाइदा भनेको चाहिँ अब गर्नै पर्ने, तलबाट आउन गाह्रो भयो भनेको अवस्थामा यो बच्चालाई पेट चिरेर निकालिदिँदाखेरि आमा र बच्चा दुवैको ज्यान सुरक्षित हुन सक्छ। यो चाहिँ कस्तो अवस्थामा हुन्छ भन्दाखेरि अनुमानित 100 जना गर्भवती हुँदाखेरि 15 जनामा कुनै न कुनै किसिमको जटिलता हुन्छ है भन्ने तथ्याङ्कहरू छन्। त्यो 15वटा जटिलता हुनेमा धेरैजसो महिलाहरूलाई सिजेरियन चाहिन सक्छ। त्यो भनेको सबैलाई चाहिँदैन फेरि, त्यो भनेको मिनिमम पनि 5 देखि 15%लाई चाहिँ सिजेरियन सेक्सन चाहिन सक्छ। बाँकी 85%ले नर्मल डेलिभरी गर्न सक्छन्, नर्मल गर्नुपर्छ। तर अचेल हाम्रो अस्पतालहरूमा सिजेरियन सेक्सनको रेट एकदमै बढ्दै गएको छ। निजी क्षेत्रमा त झन्डै झन्डै 70-80% पनि सिजेरियन सेक्सनबाट बच्चा जन्माइराखेका छन्। र सरकारी अस्पतालहरूमा जहाँ अलिकति जटिल खालका बिरामीहरू चारैतिरबाट रिफर भएर आएका हुन्छन्, ती धेरै ती गर्नै पर्ने खालका हुन्छन्, तैपनि त्यहाँ ठुलो सङ्ख्यामा नर्मल बिरामीहरू पनि गइराखेका हुन्छन्। त्यस्तोमा पनि करिब करिब 30% सिजेरियन सेक्सन रेट पुगिसकेको छ। त्यसकारण सिजेरियन सेक्सन एउटा गर्नै पर्ने एउटा राम्रो प्रक्रिया हो। त्यति हुँदाहुँदै पनि यसका बेफाइदाहरू पनि छन्। बेफाइदा के छ भने त्यो रगत अत्यधिक बगेर ज्यान जाने खतरा हुनसक्छ, घाउहरू सङ्क्रमण राम्रोसँग निर्मलीकरण गरिएको छैन अथवा पहिला नै त्यो पानी फुटेर आमा पहिला नै एक्सपोज भइसकेको छ बाहिर सङ्क्रमणसित भने त्यो सङ्क्रमण माथिको घाउमा पनि सरेर झन् स्टेराइल नबस्दिएर त्यो फेरि एउटा सङ्क्रमणको कारणले र दिएका हाम्रो एन्टिबायोटिकहरूले नछोएर पनि सङ्क्रमणको कारणले तलमाथि हुने सम्भावना हुन्छ। कहिलेकाहीँ खुट्टाहरूमा रगत जम्ने र त्यो पल्मोनरी इम्बोलिजम भन्ने अवस्था, त्यो जमेको रगतको टुक्राहरू छातीमा गइदिएर फोक्सोमा गइदिएर सास फेर्नै गाह्रो हुने अवस्था, पल्मोनरी इम्बोलिजमको अवस्था, कहिलेकाहीँ पक्षाघातको अवस्था, कहिलेकाहीँ अपरेसन गर्दा मैले अघि पनि भनेको थिएँ त्यो पिसाबको थैलीमा अथवा युरेटर भन्ने पिसाबको नल्ली, दुवैतिरबाट पिसाबको नल्ली आएर पिसाबको थैलोमा गएको हुन्छ, पिसाबको नल्ली र पाठेघर सँगै हुन्छ। कहिलेकाहीँ हतारमा इमर्जेन्सीको बेलामा खास गरी अपरेसन गर्दाखेरि त्यो हामीले लगाउने कैँचीहरूमा त्यो युरेटर च्यापिएर पनि त्यसको चोटपटक लागेर प्वालहरू बन्न सक्छ र पाठेघरमा पनि प्वालहरू पर्न सक्छ। त्यसकारण यी सबै खतराहरू सिजेरियन सेक्सनमा नहुने होइनन्। साथै साथ बेहोसी गर्दाखेरिका पनि खतरा हुन्छन्। हामीले प्राय अपरेसन गर्दा खास गरी इलेक्टिभमा फास्ट गरेर भने मतलब निराहार बसेर आउनु है, केही नखाइकन आउनु है भनेको हुन्छ बिरामीलाई। र बिरामीले प्राय बिहानको समय दिन्छौँ र दिउँसै भए पनि 4 घन्टा 6 घन्टा कम्तीमा पनि पेट खाली हुनुपर्छ, किनभने खाएको चिजहरू त 4 घन्टा कम्तीमा पनि लाग्छ पेटबाट खाली भएर तल आन्द्रातिर जानुलाई। नत्र भनेदेखि त्यो पेटमा भएको जुन पदार्थहरू छन्, तरल पदार्थ अथवा सेमी सलिड मटेरियलहरू, त्यो इन्हेल भएर श्वास नलीमा पुग्यो भनेदेखि त्यसले फेरि असाध्यै अप्ठ्यारो अवस्था पनि सिर्जना गर्न सक्छ। त्यसले गर्दाखेरि पनि त्यो पनि एउटा कम्प्लिकेसन हो। कहिलेकाहीँ औषधिका साइड इफेक्टहरू हुन सक्छन्, कहिलेकाहीँ अक्सिजनको मात्रा नै तलमाथि भएर मान्छेलाई अप्ठ्यारो पर्न सक्छ। सो एनेस्थेसियामा पनि धेरै किसिमका जटिलताहरू हुन सक्छन्। सो एनेस्थेसियाको जटिलता, सर्जरीको जटिलता र सर्जरी पछि रिकभर हुनलाई कि त रक्तस्राव भएर कि इन्फेक्सन भएर अथवा पिसाबका सङ्क्रमण, पिसाबका चुइने अवस्था आदि इत्यादि पनि आउन सक्छ। त्यो चाहिँ अपरेसनका जटिलताहरूका कुरा भए। अपरेसनको फाइदा के त भन्दाखेरि अघि नै भने मैले, नगरी नहुने अपरेसन, जस्तो आमाका अथवा बच्चाको स्वास्थ्यमा कुनै जटिलता आएको छ भने त्यो जटिलतालाई चिरेर समयमै बच्चा निकालेर दिन सक्यो आमाको हातमा भनेदेखि त त्यो राम्रो अवस्था भयो होइन। बाँचेको बच्चा, सकुशल बच्चा जन्मायौँ र सकुशल आमा दिन सक्यो भने त त्यो सबैभन्दा ठुलो फाइदा हो। र कहिलेकाहीँ चाहिँ धेरै लामो व्यथा लाग्दाखेरि त्यो पाठेघरको तल पेल्भिसको मांसपेशीहरू कमजोर भएर स्ट्रेस इन्कन्टिनेन्स भन्ने जस्ता अवस्थाहरू पनि आउँछन्, जसमा पिसाब चुइने समस्याहरू हुनसक्छ, खोक्दाखेरि कहिलेकाहीँ पिसाब लिक हुने समस्याहरू हुनसक्छ। सिजेरियन गरेको बिरामीमा चाहिँ त्यो अलिकति कम देखेको छ, नहुने भन्ने त होइन, तर कम, अरू अन्यको तुलनामा कम हुन्छ। त्यसको लागि पनि आमालाई, सुत्केरी आमालाई अपरेसन गरेको होस् अथवा नगरेको अवस्थामा हामीले पोस्टपार्टम पेल्भिक फ्लोर एक्सर्साइजहरू सिकाएर पनि त्यो तलको मांसपेशीलाई बलियो बनाउन चाहिँ सकिन्छ। मोटामोटी रूपमा हामीले सिजेरियन सेक्सनको बारेमा जान्नुपर्ने यही कुराहरू हुन्। अब यसमा चाहिँ यो रिकभरी हुनको लागि त्यो घाउलाई ड्रेसिङ लगाइदिएको हुन्छ माथिबाट सिलाइ गरेपछि। अनि त्यो ड्रेसिङहरू चाहिँ हामीले एक दिन बिराएर तेस्रो दिनमा सायद खोलिन्छ। अनि त्यसपछि सबै राम्रो छ भनेदेखि घरै पनि पठाइदिएर फेरि बोलाउन सकिन्छ अथवा त्यो टाँका नकाटुन्जेलसम्म अस्पतालमा पनि राख्ने चलन छ। खास गरी टाढाको बिरामी आउन नसक्ने छ भने चाहिँ त्यहाँ सबै कुरा अब राम्रो भयो, अब महिला टाढा पनि जान सक्छिन् भन्ने भएपछि पठाउने, कहिलेकाहीँ चाहिँ काट्नै नपर्ने खालको टाँकाहरू पनि लगाइदिएको हुन्छ। त्यसको बाहिरको एउटा टुप्पो निस्केको त्यति मात्रै काट्दै पनि पुग्यो। सो यो घाउको केयर चाहिँ त्यो। अब घर गएपछि हामीले त्यो घाउमा पानी नपार्ने, सफासँग राख्ने, खुल्ला राख्ने र त्यसलाई चाहिँ हामीले बिस्तारै हाम्रो मांसपेशीहरूलाई स्ट्रङ गर्नलाई एक्सर्साइजहरू पनि डाक्टरहरूले सिकाइदिनुहुन्छ। सुरुमा त एक्सर्साइज गर्नु मिलेन पेटको, किनभने पेटलाई चिरेको छ, तर क्रमशः त्यो एक्सर्साइजहरू कहिले गर्ने भन्ने कुराहरू पनि सिकेर जाने। जति सकेको प्रश्नहरू सोधेर आफ्नो मनमा लागेका डाउटहरू, सबै दुविधाहरू छन् भने तिनीहरूलाई चिरेर निर्क्योल गरेर सबै कुरा बुझेर डिस्चार्ज भएर जाँदा राम्रो। सबै डक्टरहरूले आफूले गर्ने उपचारको विस्तृत जानकारी तपाईँहरूलाई दिनुपर्छ, दिनुहुन्छ। त्यसकारण धक नमानिकन, लाज नमानिकन सबै कुरा बुझ्नुहोला, सोध्नुहोला र कथम कदाचित कुनै जटिलता परेछ भने त्यसको अवस्था पनि बुझ्ने, नबुझिकन लहै लहैमा लागेर हल्ला खल्ला गरेर त्यहाँ एकदमै मारपिटको अवस्था सृजना गर्नु हुँदैन। त्यस्तो भयो भनेदेखि डाक्टरहरूको मनोबल खस्किन्छ र मनोबल खस्केपछि अनावश्यक रूपमा पनि अपरेसनहरू गरिदिएर ल त सुरक्षित भइदिउँ भन्ने किसिमको वातावरण पनि हुनसक्छ। त्यसले गर्दा अन्तत जनतालाई नै घाटा हुन्छ। त्यसकारण हामी त्यस्ता प्रवृत्तिबाट चाहिँ टाढा बसौँ। केही अप्ठ्यारो छ भने चिकित्सकहरूसँग नै सोध्ने, उहाँहरूले नै सबै कुरा अनेस्टली बताइदिनुहुन्छ तपाईँहरूलाई। कुनै गुनासो पर्छ भनेदेखि मेडिकल काउन्सिलमा गुनासो लिएर जाँदाखेरि उहाँहरूले एकदम प्रपर प्रक्रियाद्वारा त्यो गुनासोको निराकरण गरिदिनुहुन्छ। सो सिजेरियन सेक्सन एउटा राम्रो प्रविधि हो, यसलाई हामीले नकार्नु हुँदैन, तर यसको गलत र अनावश्यक प्रयोगबाट भने हामी टाढा बस्नुपर्छ। यति भन्दै म आजको यो भिडियो बन्द गर्न चाहन्छु।
यहाँहरू सबैले ध्यानपूर्वक सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद र यो मेसेज, यसमा भएका मेसेजहरू फैलाउनलाई, सबैको जानकारीमा ल्याउनलाई सहयोग पुर्याउनु भयो भने मेरो यो प्रयास, यो भिडियो बनाएको प्रयास सार्थक हुनेछ। यति भन्दै यहाँहरूसँग बिदा माग्छु। धन्यवाद, नमस्कार।